बाटोले चाहिँ एउटा जुनी फेरेको अवस्था केही धेरै ठाउँमा। अब यो चाहिँ अब पोखरासम्म नै यस्तै हुने हो पछि त। हेलो, नमस्ते। आज धेरै पछि भन्नाले 8 घन्टा, करिब 8 घन्टापछि पोखरा बिहान हामी 4 बजे निस्केको, अहिले अलमोस्ट 12, 11:45 भयो।
एयरपोर्ट चाहिँ
पोखरा धन्य पोखरा आइपुग्यो हुनु पऱ्यो। पोखरा इन्टरनेसनल एयरपोर्ट पहिला पनि बेलेले म आउने बेला बन्दै थियो, त्यो बेला जान पनि दिएको थिएन। हामीले नै ल न एकचोटि जान्छु भनेर चाहिँ दिएको। अहिले पनि अब अहिले हामी फ्लाइटमा आएको होइन, तर मैले त फ्लाइटमै आउनु खोजेको हो, तर बेले डजन्ट वान्ट टु फ्लाई। त्यो हुन त गाडी आयो भने त आफ्नै हिसाबमा हुन्छ, त्यही भएर हामी गाडीमा आएको। जे होस् रमाइलो, तैपनि यसो आफ्नो नेपालको एउटा अब अन्तर्राष्ट्रिय विमानस्थल हो, त्यही भएर अहिले हामी ओर्लेर गर्ने त होइन, तैपनि एकचोटि यसो दर्शन गरौँ, एउटा सानो भिडियो क्लिप लिउँ भनेर। होपफुल्ली हामीले अब चाँडै नै अन्तर्राष्ट्रिय प्लेनहरू यहाँ उडान भरेको देख्न पाऊँ, जसले गर्दा काठमाडौँको चाप पनि घट्छ। अनि कतिपय नेपालमा अहिले यति धेरै टुरिस्टहरू छ, जो टुरिस्टले काठमाडौँ आउनै चाहँदैन, जस्ट आएको भोलिपल्ट नै पोखरा आउन चाहन्छ, तिनीहरूको लागि त काठमाडौँ त मै ल्यान्ड गर्नु भने अनावश्यक खर्च मात्र हो नि, अनावश्यक खर्च पनि, टाइम पनि बढी। किन 4 बजे काठमाडौँबाट निस्केको, अहिले 12 बजे, 12 बज्न लाग्यो। 12, अब हामी दुई ठाउँमा बस्यौँ अझै, एउटा कफी ब्रेक, एउटा चाहिँ ब्रेकफास्ट नै लियौँ। लिएर पनि जे होस् हामी कति 8 घन्टा मात्रै आइपुग्यो। नभए खास त अब 5देखि 6 घन्टा, म्याक्सिमम् 5 घन्टाको बाटो हो, तर अहिले एकदमै बाटो तर सोचेको भन्दा चाहिँ राम्रो भयो। किन अब 8 घन्टा भनेको छिटो होइन, तर पनि हिजो एकजना दाजुहरू आउनुभएको थियो, उहाँहरूलाई त 11 घन्टा लाग्यो भन्दै हुनुहुन्थ्यो। तर हामी चाहिँ अलिक बिहान आएको भएर ट्राफिक अलि कम पनि थियो, तर अब बाटो यति अप्ठ्यारो थियो, राति फेरि चलाउनु एक ठाउँमा त गाडी पनि नराम्रोसित ठोक्यो। होपफुली केही भएको छैन। अनि रातिको फाइदा चाहिँ अलिकति ट्राफिक कम हुनु, तर त्यो राति त्यस्तो नदेख्नु, एकदमै बाटो एकदमै अप्ठ्यारो थियो, त्यसमाथि गाडी कहाँ एकदम बम्पी रोडहरूमा कहाँ के हुन्छ थाहै नहुने। यो चाहिँ पोखराको पुरानो, अब पोहोर परासम्म म पोहोर लास्ट इयर आउँदासम्म यसलाई अब पोखराकै एयरपोर्ट भन्थ्यो, अब चाहिँ पोखराको पुरानो एयरपोर्ट भन्नुपर्छ। अब यहाँ चाहिँ अब no more domestic flight from here, अब इन्टरनेसनल एयरपोर्टबाटै डोमेस्टिक रन हुन्छ, जसले गर्दा यो चाहिँ अब खालि मेरो विचारमा सानो सानो त्यो टुरिस्टहरूले पनि एउटा एक दुई सिटे प्लेनहरू र अनि हेलिकप्टरको लागि मात्रै युज हुन्छ होला, मैले सुनेको त्यही हो। 8 घन्टाको पुरै रफ ड्राइभ पछि हामी आइपुग्यौँ पोखरा। अनि थकाली खानाले हाम्रो त्यो थकाइहरू सबै मेट्यो। मेट्यो नि त? कस्तो छ थकाली खाना? कस्तो छ? मिठो थियो? एकदम मलाई पनि मिठो लाग्यो। मलाई अलिकति चाहिँ अब प्रपर यो थकालीहरूको नभएपछि मिठो नहोला कि जस्तो लागेको थियो, तर मिठो लाग्यो। हुन त थकालीको हो कि होइन थाहा छैन, त्यस मिठो लाग्यो। अब चाहिँ हामी एकछिन यसो लोकल बजारतिर घुम्दैछौँ, घुम्न जानेछौँ। उसमा सायद पहिला गाडी सफा गर्नु छ, यस्तो कि गाडीले मलाई चाहिँ धुलै धुलो हेर्नै मन लाग्दैन। गाडी सफा गर्छौँ, त्यस पछाडि गाडी, हुन त गाडी अब 8-9 दिन चल्दैन, यहाँबाट होटलमै बस्छ। हामी चाहिँ ट्रेक जाँदैछौँ, तैपनि गाडी त्यसै फोहोर गाडी राख्नै मन लाग्दैन। सफा गरेर अनि एकछिनपछि अलिअलि सामानहरू ट्रेकिङको लागि छुटेको सामानहरू लिन्छौँ। यो चाहिँ लेक साइडको दृश्य।
यो लेक साइड अब यो पहिले एकचोटि म एकदमै रमझम हुन्छ यो ठाउँ, स्पेसल्ली अब यो अक्टोबर, नोभेम्बर अनि अप्रिल मेमा त एकदमै सिजन हो। तर लास्ट टाइम यो because of कोभिडले गर्दा एकदमै सुनसान जस्तो लाग्यो थियो, तर अहिले चाहिँ फेरि ब्याक टु नर्मल आएको जस्तो लाग्यो। एकदमै चहल पहल देखिरहेको छु। यो चाहिँ राम्रो कुरो हो नेपालको इकोनोमीको लागि, नेपालको टुरिज्म इन्डस्ट्रीको लागि चाहिँ एकदमै राम्रो कुरो हो। अहिलेको काठमाडौँबाट पोखराको बाटो एकदमै बिग्रिरहेको अवस्था, त्यही भएर धुलै धुलो भएको भएर अहिले गाडी धुन ल्याएको। अहिले गाडी नधोएसम्म त चलाउनै मन नलाग्ने के गर्नु।
लड्की लड्की।
हजुर, 8 घन्टाको त्यो पनि एकदम धुलाम्मे धुलो बाटोको यात्रापछि आइपुग्यौँ हामी पोखरा। अनि पोखरामा आउने बित्तिकै पुरै होटेलमा बसेर नुहायौँ, एकदम फ्रेस भएर अनि लन्च लियौँ मजाको थकाली खाना।
धुलामे। गाडी पनि फ्रेस गरायो।
त्यस पछाडि अब फेरि गाडीलाई फ्रेस गरायौँ, 1 घन्टाभन्दा बढी लाग्यो। तर गाडी धुने तरिका चाहिँ यो बाबुहरूको एकदमै राम्रो लाग्यो, मजा ए वान। गाडी पनि मजाले धोयो। त्योभन्दा ठुलो कुरो चाहिँ भित्र बाहिर पुरै त्यो सरसफाइ राम्रो गऱ्यो, पलिसिङहरू गर्नेदेखि लिएर सबै चिजहरू, एभ्रिथिङ is good. हजुर, आजको दिन राम्रै भयो। 8 घन्टाको लगातार त्यो पनि एकदम बम्पी एकदम डस्टी रोडमा ड्राइभ पछि आइपुग्यौँ। त्यस पछाडि हामीले थकाली खाना खायौँ। त्यस पछाडि आफ्नो भोजन सिद्ध्याएपछि गाडीलाई पनि अब एकदम सफा गर्नु, किन धुलै धुलो भनेर गाडी सफा गर्ने गयौँ। त्यसपछि के भोलिको लागि सामानहरू लियौँ। अहिले होटेल आएर अब कफी पिउनको लागि नेपालको स्टारबक्स अर्थात् हिमालयन जाभामा आएका छौँ। त्यस पछाडि एकछिन घुम्छौँ अनि back to hotel, then ready for tomorrow. Annapurna base क्याम्पको यात्रापछि एउटा शिव मन्दिर आएको। ओ my God, यहाँ त पुरा इन्डियाको एउटा तीर्थस्थल आएको जस्तो भइरहेको छ। जताततै मान्छेहरू मिगाजी आलिमी पुरा। यहाँ इन्डिया यो खबर आउँछ। यो पोखरा आएको धेरै वर्ष भइसक्यो। अब यो त पहिलोचोटि यो ठाउँ चाहिँ, हुन त यो नयाँ ठाउँ नै हो। आहा, हिमाल पनि राम्रो देखेको। यता पनि रहेछ, के भगवान् रहेछ। पहिला हामी यतै जाउँ, यता जाने। अब हिजोसम्म पुरा
हिमाल हेरेर।
हिजोसम्म पुरा ट्रेकिङको लुगा लगाएको मान्छे, यो हिजोकै मान्छे त यो। अहिले त यहाँ मैले चिन्नै सकिनँ यहाँ।
अन्त चिन्न सक्नुभयो तपाईँले?
मान्छे नै अर्कै छ त अहिले, रूपै अर्कै छ त। तिम्रो नाम के हो?
रैयन।
र कहाँबाट आएको तिमी?
म दमौली।
दमौलीबाट? या पोखरामा पहिलोचोटि आएको होइन?
होइन।
ल good good. It is beautiful. Pokhara is amazing, amazing place. It is amazing. ल माथि शिवको मन्दिर छ। It is Mahadev त हुनुहुन्छ। अहिले दिनपछि आउने अरे।
नेपाल
आइपुग्यो पुम्दी भुम्दीको शिव मन्दिर पनि। लास्ट टाइम नै मैले जब यहाँ आउने भनेपछि, पोखरा आउने भनेपछि यहाँ घुम्न आउनुपर्छ भन्ने मेरो प्लान थियो। त्यो आइपुग्यो यो मन्दिर पनि।
नामावली यस प्रकार रहेको छ। नुवाकोट बेलकोट निवासी गोकुल प्रसाद गजुरेल तथा गजुरेल परिवार जुनबाट रु 500। स्याङ्जा पुतली बजार 1 निवासी विनिता पराजुली तथा पराजुली परिवार जुनबाट 505। स्याङ्जा पुतली बजार 14 निवासी अमित ढकाल तथा ढकाल परिवार जुनको तर्फबाट 1500। कास्की माटी गाउँपालिका निवासी वीरबहादुर सापकोटा तथा।
Hello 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 hello. यो प्रकृतिको बरदान पोखरा। जति पटक आउँछु म नेपाल आउँछु, पोखरा प्राय आएकै हुन्छु, कहिलेकाहीँ बाहेक। जति आए पनि कहिले पनि रहर पुग्दैन यो पोखरा, किनकि मलाई साह्रै राम्रो लाग्छ यो प्रकृतिकोले वरदान गरेको यो पोखरामा। अनि हामी यो अहिले यहाँ पोखरा घुम्ने क्रममा आज हामी यो माथि पुम्दी भुम्दी भन्ने ठाउँमा पछाडि देखिन्छ, तर मैले अरू भिडियोहरूबाट नि खिचेको छु। त्यहाँ शिव मन्दिरमा गयो। त्यो मन्दिरमा जाँदा चाहिँ धर्मप्रति मेरो एकदम आस्था र विश्वास छ, तर त्यो ठाउँमा गए चाहिँ यति भिडभाड देखियो, तर राम्रै छ एकदमै। जे होस् दर्शनार्थीहरूको घुइँचो देखेर एकदम राम्रो लाग्यो। त्यहाँ धेरै अब इन्डियाबाट धेरै दर्शनार्थीहरू आउनुभएको रहेछ, राम्रो लाग्यो त्यो पनि। र अनि यस पछाडि अहिले चाहिँ हामी यो पोखराभन्दा माथिकोबाट भ्यू पोइन्टबाट एउटा नयाँ रेस्टुरेन्ट खोलेको रहेछ, यहाँबाट यो दृश्य लिँदैछु। राम्रो छ पोखरा। अगाडिको चाहिँ पिस प्यागोडा।
धेरैचोटि आएको, तर यो पल्टको चाहिँ विशेष रह्यो, किनकि पोखरा मात्र होइन कि हाम्रो मेन त अब अन्नपूर्ण बेस क्याम्प रह्यो। अनि त्यस पछाडि पनि यो ठाउँ पनि अब यो पुम्दी भुम्दी भन्ने चाहिँ पहिले सुन्नु त सुनेको हो, तर कहिले आएको थियो पुम्दी भुम्दी यो ठाउँ होइन, ठाउँको नाम।
रेस्टुरेन्ट नाम?
अनि रेस्टुरेन्ट पनि पुम्दी भुम्दी रिट्रिट रेस्टुरेन्ट है। यहाँ चाहिँ रुमहरू पनि रहेछ एकदम। त्यो समीर भाइले रुमको टुर पनि गराइदिनु भयो हामीलाई। एकदमै यहीँ आउनुपर्ने रहेछ वास्तवमा चाहिँ वान नाइट। यस्तो राम्रो कि प्रत्येक रुमबाट पुरै त्यो हिमाल पनि, रुमबाट रुम बसी बसी हिमाल देख्ने, अनि ताल पनि देख्ने, सबै यस्तो राम्रो लाग्यो।
भ्यू पनि देख्ने
भ्यू सबै देख्ने के जार पुम्दी
यहाँबाट जाने हो क्या हो यस्तो बा?
पुम्दी भुम्दीको होइन, यहाँबाट यहाँबाट अँ, that's good, that's good हो, यो थाहा थिएन।
भिडियो जाने के? भिडियो जाने।
यहाँबाट पनि जान मिल्छ जस्तो।
यहाँतिर कहाँ पार्किङ गर्नु मिल्छ होला हौ।
You look very nice in Nepali cap. Oh, beautiful, handsome.
好，你去吧，慢慢吃啊。
यो ठाउँमा जतिचोटि आउँछु त्यति नै एकदमै शान्तिको अनुभूति हुन्छ, पिस एकदमै लाग्छ। र यो ठाउँमा धेरै वर्ष अगाडिदेखि आइरहेको छ, त्यत्तिकै एकदम मनमा शान्ति आउँछ यो ठाउँमा। ओम नमो बुद्धाय। ओके, आज दुई ठाउँमा घुमियो, पुम्दी भुम्दी अनि बुद्ध स्तूपा। यहाँबाट अब पोखरा लाग्दैछौँ हामी। पोखराको बाटोहरू राम्रो राम्रो हुँदै रहेछ सबैतिर। बागलुङ हाइवे पनि त्यस्तै राम्रो छ। अनि यो पनि अब यो स्याङ्जा जाने हाइवे पनि राम्रै बनाएको छ। Hello, good morning from Pokhara. Early in the morning, we are for the morning walk. अनि यो लेक साइडमा चाहिँ अहिले त्यो ट्रेल बनाएको रहेछ, जहाँ कि हामी आउँदैछौँ just for the morning walk. नमस्ते फ्रम पोखरा। अहिले चाहिँ हाम्रो पोखराको अब अन्तिम दिन। आज हामी एक हप्ताभन्दा बढी भइसक्यो यहाँ आएको। अनि अहिले यो बाटो एकदम राम्रो हुन्थ्यो, वेदर खुलेको भए चाहिँ यो माथि हिमालय चट्ट देखिन्थ्यो, तर यो अगाडि बादलले गर्दा त्यति देखेको अवस्था छैन। तैपनि स्टिल पोखरा is beautiful. Line बस्ने साथै छैन। आऊ।
आज बिन्दुवासिनी मन्दिरको दर्शनको लागि आएको। एकदम यति धेरै हामी अब यति धेरै त नभनौँ, जस आधा दर्जन टाइम चाहिँ आइसकेँ म यहाँ। पोखरा त धेरैचोटि आइसकेँ, तर त्यसमा चाहिँ 6-7 पल्टभन्दा त सायद बढी नै आइसकेँ यहाँ। तर यति धेरै भिड, यति धेरै भिड चाहिँ मैले कहिल्यै देखेको थिएन। अनि पुरै त्यो माथि सिँढीमा चाहिँ त्यो रगतै रगत देख्यो। त्यसले गर्दा चाहिँ अलिकति एकदमै कस्तो कस्तो नराम्रो फिल भयो। त आज के राँगो भोग दिने भन्यो, जुन चिज चाहिँ म चाहिँ त्यसको चाहिँ अलि एकदमै नराम्रो लाग्छ। तर के गर्ने अब, नराम्रो लागेर मैले लागेर त केही हुन्न। तर जे होस्, यति धेरै मान्छेको भिड देखेँ, यति धेरै मान्छेको भिड देखेँ। मान्छे सबैजना दर्शनार्थी आउनु त राम्रो हो, तर यो भोग चलन चाहिँ नगरिदिएको भए राम्रो हुन्थ्यो जस्तो लाग्छ मलाई। हजुर, हामी अहिले यो पोखराबाट बागलुङ जाने हाइवेमा छौँ, बागलुङ हाइवे। यो चाहिँ एउटा नमुनाको हाइवे भनेर चिनिन्छ नेपालको। अझ ब्याकग्राउन्डमा हिमाल क्लियर भएको बेला त एकदमै राम्रो देखिन्छ यो बागलुङ हाइवे। एउटा हेलो फ्रम पोखरा। हामी चाहिँ अहिले एनके भाइ अर्थात् कृष्ण भाइ, एनके नबिना एन्ड कृष्णको गाउँमा जाँदैछौँ। घाचोक। बाटो राम्रै छ भनेको छ, हेरौँ। 14 किलोमिटर रहेछ पोखरा बिन्दुवासिनीबाट। अनि हाफ एन आवर देखाइरहेको छ जिपिएसले, आधा घन्टा। हेरौँ कति। हेलो, हामी माछापुच्छ्रे गाउँपालिकामा हामीलाई स्वागत भइसकेको छ गेटले। ए मर्दी भन्ने मर्दी खोला पनि यतै रहेछ। अब चाहिँ हामी घाचोकतिर, मर्दी भने त हामी मर्दी हिमाल हो नि त हामी गाउँ।
मर्दे।
अब चाहिँ फेरि हो, अब राम्रो छ नि, यता त ठिक छ नि फेरि यता। यहाँ फेरि पहिरो सहिरो केहीको डर छैन नि। यहाँ त हिमाल आउँदैन। आइपुग्यो हामी घाचोक। यो चाहिँ हाम्रो कृष्ण भाइको गाउँ। मजाको गाउँ रहेछ।
ए माथि त होइन, कति तल।
एकछिन त्यहाँ त्यति म हेर्न आउने हुनु। हेलो, कृष्ण भाइको फ्यामिली दाजु र भाउजूसँग नै भेट्न पाएँ।
सम्म ठाउँ छ है।
रमाइलो रहेछ कृष्ण भाइको गाउँ। अब चाहिँ हामी ब्याक टु पोखरा। एकचोटि पोखरा कुरा जिपिएसमा अर्कै बाटो दिन्छ। यो टिकट लियो। अब यो टिकट चाहिँ 1400, I mean 700 for two person, for two है। ओके, अन्नपूर्ण केबल कारमा हजुरलाई स्वागत छ अरे। अझै टिकट पनि लियो हामीले। अब we are going to the top, which is Sarangkot. रमाइलो बनाएको रहेछ, राम्रो बनाएको। इन दुईजना, यस, thank you. रमाइलो रहेछ अन्नपूर्ण केबल कार। भिजुअलमा, भिडियोमा मजाले एकदम ल्यान्डस्केप, सिनेमाको सिनेमा सिनेमा स्कोप भनौँ न, कस्तो मजाको देखाएर चाहिँ हेरौँ अब खोइ। अब नेपालको भौगोलिक विकटताले गर्दा पनि केबुल कारको चाहिँ मार्केट धेरै राम्रो छ, स्कोप धेरै राम्रो छ जस्तो लाग्छ। किनकि अब धेरै पहाडी रोडहरू, पहाडी बनावटहरू जसले गर्दा अब एकदम एक्सेसहरू, रोडका एक्सेस त्यति राम्रो छैन, जसले गर्दा यो केबुल कारको चाहिँ राम्रो हुन्छ होला जस्तो लाग्छ। कति मिनट हो माथिसम्म पुग्नलाई? कति मिनट हो?
त्यो 12 मिनट जति लाग्छ।
ए, मनोकामना जति नै लाग्छ?
त्यत्रो त लाग्दैन, मनोकामना त टाढो भयो।
अलि टाढो त्यही त हो नि, 12 मिनट लाग्न पर्ने हुन्छ।
11-12 मिनट जति लाग्छ।
ए हस्, thank you. अब स्पिड कम हुने भए त हो न त हुन्छ। 12 मनोकामना नै 9 मिनट पुग्छ जस्तो लाग्छ।
अझै छ।
ल मान्छे अहिलेसम्म एकजना देखेको छैन यार, के हो त?
बस्ती बस्ती घुमेर नि त मान्छे माथि होला कि झन्डै।
ल
कोदा।
गाउँको गाउँहरू रमाइलो गाउँहरू छ। हाम्रो नेपालकै गाउँघर एकदमै रमाइलो लाग्छ मलाई चाहिँ, किनकि I belong. Annapurna cable car. This one is 360 degree. रहेछ। अह, यहाँ पनि भयङ्कर बनाएछ यो हामी सारङकोटमा। ल यो चाहिँ गणेश भगवानको, ए सायद गणेशको यत्रो ठुलो मूर्ति त मैले कहीँ देखेको छैन, यस्तो बनायो। हजुर, यहाँ महादेवको मन्दिर चाहिँ बनिसकेको रहेछ, गणेश भगवानको मूर्ति चाहिँ बनाउने क्रममा रहेछ। अनि नै यो दुईटा, यो मन्दिर पनि अनि यो गणेश भगवानको मन्दिर पनि टोटल्ली नयाँ हाम्रो लागि, योभन्दा अगाडि थिएन। अनि म 3-4 वर्ष अगाडि आउने बेला यो भ्यू टावर चाहिँ एकदमै सानो थियो, अहिले त यत्रो ठुलो बनाएछ। अनि पैसा लिँदा चाहिँ ठिकै हो, पैसा लिएर राम्रो बनाएर पैसा लिन्छ भने त्यसलाई चाहिँ नराम्रो मान्नुहुन्न। पर पर्सन 30 रुपिस लिँदो रहेछ। धेरै चिजहरूको न त अगाडिको भ्यू यति राम्रो देखिन्थ्यो, तर अफसोस नो भ्यू, माउन्टेन भ्यू। यो तलको चाहिँ यो बागलुङ जाने बाटो हो। मलाई जहाँसम्म लाग्छ अघि हामी धेरै माथि माथि यो यता गएको हुनुपर्छ हाम्रो कृष्ण भाइको गाउँ, which is Ghachok. अनि यो चाहिँ सबै पोखराको पाहाडहरू, सायद त्यो मणिपाल कलेज होला। यता आएर यो पोखरा, it is beautiful Pokhara. एकदमै लभली भ्यू देखिन्थ्यो यहाँबाट, तर के गर्ने आज बादलले धोका दिएको अवस्था। That one is the international airport.
अहिलेसम्म चाहिँ नाम मात्रको इन्टरनेसनल एयरपोर्ट।
के
यो चाहिँ मैले यो एकदम युट्युबमै धेरै देखेँ है यो गरेर, मेरो बकेट लिस्ट पनि थियो। Now finally I am here. Let's see how it is. यो चाहिँ माथि अरू के पनि डाँडा जाने मात्रै रहेछ, त्यही पनि हेरौँ न। यो माथि त्यतिकै जाने त होला नि त्यहाँ होइन? अँ। This one is long time. Beautiful भ्यूमा आएर चिसो चिसो बियर पिउनु पर्यो गर्मीमा। यसो नेपाल आएदेखि मैले अहिलेसम्म केही पिएको छैन अल्कोहलहरू, फर्स्ट टाइम बाह्रसिङ्गे। This is Bhanjyang Resort, which is a kind of classic style resort that I'm enjoying here. Oh my God, already हामी 5 बजे भनेपछि 11:37 भने कमसे 5, ओहो भन्दा नै 7 घन्टा हुन लागिसक्यो। अझै पनि हामी गल्छी आइपुगेको छैन। यस्तो तालले अब कति छ अहिले किलोमिटर 14-15 किलोमिटर पर आवर। अनि बिचमा त अझ कति भयो त वान सिङ्गल लेन, जसले गर्दा गाडी रोकेर बस्नुपर्ने। उकालोमा कहिले 10 पनि हुँदैन, 10 किलोमिटर पर आवर। अनि बाटो यस्तो कच्ची छ, अनि कसरी हामी पुग्न 200 किलोमिटरको अनि 6-7 घन्टामा गर्न सक्छौँ त? अलरेडी अलमोस्ट 7 आवर्स भइसक्यो। बिहान 5 बजी निस्केको, 11:37 भइसक्यो। तैपनि अझै पनि झन्डै नै 60 किलोमिटर जस्तो बाँकी छ। हेलो हेलो, अघि भर्खर म बाटोको कम्प्लेन गर्दै थिएँ कस्तो नराम्रो बाटो, अहिले त फेरि सल्लाह आयो त। तर यहाँबाट गल्छीबाट अहिले काठमाडौँ 50 किलोमिटरको बाटो छोडेर हामी चाहिँ थाहा छैन अब कति किलोमिटर छ, त्यो पनि त्रिशुलीतिर लाग्दैछ अर्कै बाटो। त्यहाँबाट पनि सानो गाडीहरू जान्छ अरे। अनि अब त्यहाँबाट चाहिँ अब अलिक घुमाउरो बाटो, तर बाटो जान्छ सानो गाडीहरू भन्न थाल्यो। Let's see. तर यसले चाहिँ ठुलो एउटा क्रान्ति नै ल्याएको छ, नत्र भने काठमाडौँ जानलाई यहाँबाट 50 किलोमिटर काठमाडौँ गयो, त्यहाँबाट अराउन्ड 70 किलोमिटर त्रिशुली भनेपछि 120 किलोमिटर त्रिशुली जानु पर्थ्यो, त्रिशुलीलाई लाग्थ्यो, त्यो पनि त्यस्तो नराम्रो। तर अब यसले चाहिँ यो बाटोले चाहिँ सिधै अब कति किलोमिटरमा त्रिशुली पुऱ्याउँछ भन्छ, हेरौँ। हो नयाँ बाटो आएको, अलि लामो छ अरे, तर राम्रो लागिरहेको छ अहिलेसम्मलाई। सायद यो अगाडिको कान्छो पनि हामी जस्तै काठमाडौँ जाने पक्कै जस्तो लाग्यो है मलाई चाहिँ। दायाँ बायाँ त्यो भएर पोलहरू पनि राखेको छ।
हिमाल पनि देख्छ क्या हो त्यो क्या? हिमाल पनि देख्छ क्या?
अहिले खोइ ओहो, यहाँ त के भन्छ केराको पोलहरू त यहाँ पो देख्दै। अहिले त यस्तो आनन्दको बाटो आएको छ, यस्तो आनन्दको बाटो छ। ओ my God, झक्कास है, झक्कास बाटो आयो यार। अलिकति सफा सम्झिँदै हुन
भयो कि बचाइहाल्नुपर्छ। एकदम पिउको गाडी धेरै छ कि यहाँ।
पोखरादेखि काठमाडौँ आइपुग्यो। काठमाडौँ आएर पनि आफ्नो ललितपुर आएपछि आहा होइन त, बाटो पनि राम्रो, भिडभाड पनि छैन, जे होस् हाम्रो ललितपुर,
सबैको ललितपुर।
ललितपुर चाहिँ राम्रो छ जे होस्।